पछिल्ला वर्षहरूमा नेपालमा इलेक्ट्रिक सवारी साधनको प्रयोग तीव्र रूपमा बढ्दै गएसँगै यसका फाइदा र चुनौती दुवै सतहमा आउन थालेका छन्। सवारी साधन बिक्रीपछि आवश्यक सेवा, सुरक्षा र पूर्वाधारका कम्पनीहरूको बेवास्ताप्रति यातायात व्यवसायीहरूले गुनासो गर्दै चिन्ता व्यक्त गरेका छन्।
पछिल्ला वर्षहरूमा इलेक्ट्रिक भेहिकल्स अर्थात् इलेक्ट्रिक सवारी साधनहरूको संख्या बढ्दै गएको पाइएको छ। तर सवारी साधन बिक्री वितरणपछि कम्पनीहरूले अन्य कुरामा बेवास्ता गर्ने गरेको यातायात व्यवसायीहरूले गुनासो पोखेका छन्। पछिल्लो समयमा इलेक्ट्रिक सवारी साधन अन्तर्गतको 2 पाङ्ग्रे, 3 पाङ्ग्रे तथा 4 पाङ्ग्रे साना तथा ठूला सवारी साधनको प्रयोग बढ्दै गएको छ। वातावरणीय हिसाबले समेत अत्यन्तै उत्तम मानिए पनि कम्पनीले विभिन्न सुरक्षाका योजनाहरूलाई बेवास्ता गर्दै सवारी साधन बिक्री वितरणमा मात्र सीमित राख्ने गरेको बताएका हुन्। धरान 15मा सिजी कम्पनीले इभी सवारी साधनको कम्पनीको शाखा उद्घाटनका अवसरमा व्यवसायीहरूले यस्तो बताएका हुन्। उद्घाटनका अवसरमा बोल्दै सिजी कम्पनीका मार्केटिङ प्रमुख शिशिर सुवेदीले इभी सवारी साधन सुरक्षित छैन भन्ने हल्ला मिथ्या भएको बताउँदै सवारी चालकहरूलाई चार्जिङदेखि लिएर सबै कुरा सिकाइने गरेको बताउनुभयो।
मेन्टेनेन्स कम हुन्छ इभी गाडीमा, किनभने इभी गाडीमा तपाईँको पार्ट पूर्जाहरू चल्ने सामानहरू कम लाग्छ। अनि अर्को सबैभन्दा धेरै सबैले सोध्ने कुरा भनेको चाहिँ ब्याट्रीको कुरा हो। अहिले ब्याट्री चलिरहेको छ, वारेन्टी पिरियड सकेपछि के हुन्छ, 2 वर्ष 3 वर्षपछि ब्याट्रीमा समस्या आयो भने के हुन्छ भन्ने कुरा हो। त्यसको लागि कम्पनीहरूले, हरेक कम्पनीहरूले हामीले पनि दिइरहेको छौँ, ब्याट्रीमा वारेन्टी दिन्छौँ, ब्याट्री कसरी युज गर्ने, गाडी कसरी चलाउने, ब्याट्री कसरी चार्ज गर्ने भनेर त्यसको पनि हामीले जानकारी दिइरहेको हुन्छौँ।
लामो समयदेखि यातायात व्यवसाय गर्दै आउनुभएका ध्रुव घिमिरेले यातायात मजदुर पाउनै छाडेको अवस्थामा इन्धनको बचतसँगै वातावरण मैत्री इभी सवारी साधन अन्य सवारी साधनको विकल्प बनेको बताउनुभयो।
गाडी चढ्ने 1 करोड मान्छे बाहिर छन्, बाहिर विदेशमा छन्। अब यहाँ भएका मान्छेहरू पनि कम भए, भएका गाडी पनि खाली खाली हिँड्न थालिराखेका छन्। तैपनि त्यो स्थितिमा तेलमा बचत गरेर पैसा बच्नलाई निकै मुस्किल भइसकेको छ। भने इभी गाडीको त ठिक छ, पैसा त त्यही बच्छ, त्यो स्थिति छ। र अहिले म्याक्सिमम् चलाउने जति गाडी मालिक हुनुहुन्छ उहाँहरू आफ्नो स्टेरिङमा बसेर जानेहरू जति हुनुहुन्छ उहाँहरूलाई अहिले राम्रो भइराखेको छ। र हाम्रो समस्या भनेको एउटा स्टाफको समस्या, ड्राइभरको समस्या हुनुपर्ने कारण त्यही भइराखेको छ। कतिटा ड्राइभरले त साउदी अरबको खाडीमुखी किन भइहाले।
इभी सवारी साधनको संख्या छोटो समयमै निकै बढेको पाइन्छ। विशेष गरी सन् 2023-24मा लगभग 11,700 इलेक्ट्रिक कार र जीपहरू नेपालमा आयात भए, जुन अघिल्लो वर्षभन्दा लगभग 3 गुणा बढी हो। अनुमानित रूपमा नेपालमा हजारौं इभी सञ्चालनमा छन्, जसमा इलेक्ट्रिक रिक्सा, माइक्रो बस, निजी इभी र सार्वजनिक बसहरू समावेश छन्। तर जति जति बढ्दै जान्छ त्यति त्यति समस्या समेत हुँदै गरेको यातायात व्यवसायीहरू बताउँछन्। नेपाल यातायात व्यवसायी महासंघ कोशी प्रदेशका संयोजक सरोज श्रेष्ठले पछिल्लो समय धेरै कम्पनीहरू सवारी साधन ल्याउने बिक्री गर्ने ध्येय मात्र बोकेर आएको यथार्थ बताउनुभयो। ती कम्पनीले त्यसबाहेकका जिम्मेवारी नलिने परम्परा बढ्दै गएको प्रति उहाँले चिन्ता व्यक्त गर्नुभयो।
ब्रान्ड र उसले बेच्ने सामानको विषयमा कुनै शङ्का छैन, यसमा दुई मत छैन। किनभने सिजी ग्रुप भने चौधरी ग्रुपले गरेको हरेक व्यावसायिक उहाँहरूको प्रोडक्ट्स उच्च स्तरीय नेपालमा स्तरीय छ। त्यस्तै मलाई लाग्छ गाडीको ब्रान्डमा त्यो छ। र यो पछिल्लो क्रममा गाडी भित्राउने क्रममा यस्ता पनि गाडी कम्पनीहरू छन् जसले गाडी ल्याउने र बेच्ने बाहेक अरू केही पनि उसँग जिम्मेवारी नहुने कम्पनीमा हामीले देखाएको छौँ। मैले पोहोर साल मात्रै डाटा 39 ब्रान्ड चाहिँ विद्युतीय गाडी नेपालमा बिक्री भइरहेको थियो। यो पछिल्लो यो एक वर्षदेखि मैले अपडेट गरेको छैन।
सरकारी नीति र कर छुटले इभी सवारी साधनको माग बढेको छ र केही स्थानीय संस्थाहरूले इभी बिक्री र चार्जिङ सर्भिसहरू विस्तार गरिरहेका छन्। इभी सवारी साधन जति भित्रिँदै गएका छन्, देशभित्र चार्जिङ स्टेसनहरू देशभर बढ्दै गएका छन्, तर पनि अझै पर्याप्त भने छैनन्। उपलब्ध डेटा अनुसार सातै प्रदेशमा चार्जिङ स्टेसनहरू छन्, तर अधिकांश सहर राजमार्ग आसपास मात्र कभरेज भएको पाइएको छ। चार्जिङ समयमा लामो पर्खाई 30 मिनेटदेखि 1 घण्टा चार्ज गर्दा मात्र ब्याट्री फुल चार्ज हुने भएकाले अन्य सवारी साधनको जस्तो जहाँसुकै पम्पहरू नहुँदा चार्जिङ बिन्दुमा पुगेर चार्ज गर्दा समयमै गन्तव्यमा नपुग्ने त छँदैछ। पर्याप्त चार्जिङ बिन्दुको अभावले इभी उपयोगमा असुविधा भने अझै कायम रहेको व्यवसायी तथा यात्रुहरूको धारणा रहेको छ।